नमस्कार सबैजनालाई, दशैंको शुभकामना छ। दशै तिहार घुम्दै फिर्दै आइसकेको छ, तर परदेशीहरू धेरै टाढा छौँ है। हामी टाढा भए पनि पैसा त जति टाढा भए पनि, जति टाढाबाट भए पनि पुग्छ नि गाइज है। हामी यहाँ भए पनि दुःख सुख गरेको पैसा घर पठाएर केटाकेटीहरू त अलि रमाइलो गर्लान् दशैंको, होइन? गरिबी एउटा यस्तो चिज हो नि, गरिबी एउटा यस्तो बिमारी हो नि, त्यो भोग्नेहरूलाई थाहा हुन्छ। जसलाई छाक टार्न गाह्रो हुन्छ, भोको पेट बस्नुपर्छ, उसलाई थाहा हुन्छ गरिबी के हो भन्ने, होइन? यो रहर होइन, हाम्रो पनि बाध्यता हो। दशै तिहार चाडबाडहरू आउँदा है सम्झनामा दिन बितिरहेका हुन्छन्। हामीले पुग्न नपाए पनि होइन, पैसा त दगुरेर पुग्छ नि, होइन? हामीले परदेश कुरिरहे पनि कमाएको केही पैसा घर पठाउन पायौँ भने केटाकेटीहरूले केही निको नौलो लाउनेछन्, केही निको नौलो खानेछन्। मानवजात भइसकेपछि आखिर आश नै त्यही हो नि, होइन? त्यसैमा फेरि परिवारको जिम्मेवारी भइसकेपछि, होइन, यहाँ जस्तो जे भए पनि चलिरहन्छ, होइन? अरू परदेशमा यस्तै हो, दुःख सुख त भइरहन्छ। दुःख बिमारी हुनु भएन, होइन? बिमारी भयो भने अलि अप्ठ्यारो हुन्छ, आफ्नो कोही नभएपछि गाह्रो हुन्छ, होइन? नत्र त दुःख त जहाँ गरे पनि गर्नै पर्ने हुन्छ। यही हो दशैंको यो रमाइलो पर्व, रमाइलो महल, होइन? सबैका लागि सुखमय बितोस्, राम्रो बितोस्। दिनदुखीहरूलाई जति सक्दो भए पनि सहयोग गर्नुपर्छ, होइन? कतिपय साथीहरूलाई लाग्छ, होइन, भनौँ न, यदि एकले अर्कालाई सहयोग गर्दैछ भने पनि ऊ आफै भोको छ, होइन, अर्कालाई दिने भएको छ, तर त्यस्तो होइन नि त। यो मानव शरीरलाई एक छाक खाना पुगेन र खाएन भने शरीरका सबै अङ्गहरूले काम गर्दैन है। यदि 2-3 दिनसम्म खाना खाएनौँ भने भोको पेट बस्न सक्दैन, कोही पनि बस्न सक्दैन है। त्यही भएर यो दशै तिहारको बेला सकेसम्म गरिब दिनदुखीहरूलाई सपोर्ट गरौँ। बरु 100 रुपियाँ होस्, 50 रुपियाँ होस्, आधा केजी 1 केजी चामल नै किन नहोस् ल, होइन? यदि कसैले एक दिनको छाक टार्छ भने त्योभन्दा ठुलो के हुन सक्छ, होइन? त्यही हो, दशैंको शुभकामना छ सबैजनालाई। Thank you so much.